र यसका निर्देशक टेक राईज्यू, त्यसै गरी यसका निर्माता पृथ्वी राईज्यू, त्यसै गरी चलचित्र सङ्घका अध्यक्ष प्रदीप उदयज्यू अनि वितरक हल व्यवसायी साथी गोपाल कायस्थज्यू, मञ्चमा यस चलचित्रका नायिका, यसका इन्भल्भ भएका इन्टायर टिम सम्पूर्णलाई अनि उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ म मेरो संस्था नेपाल चलचित्र निर्माता सङ्घ नेपालको र म व्यक्ति तर्फबाट यस मट्टीमाला फिल्मको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसको ट्रेलर हेरिसकेपछि अझै व्यापक यसका बारे अलिक बोल्न सकिन्थ्यो होला, तर पनि मलाई के आशा छ भने यो अत्यन्तै राम्रो मुभी बनेको हुनुपर्छ र यसले पक्कै पनि दर्शकको मन जित्नेछ र त्यो अनुसारको पक्कै पनि यहाँहरूबाट, मिडियाका साथीहरूबाट सपोर्ट, नेपाली चलचित्रलाई माया गर्दै सपोर्ट गर्दै आउनुभएको छ। त्यो रूपले नै उहाँहरूले पनि त्यो खालको सद्भाव र सहयोग यहाँहरूले दिनुहुनेछ र दिइदिनुहोस् भन्ने मेरो अनुरोध पनि छ। र हल व्यवसाय सङ्घकै अध्यक्ष यहाँ उपस्थित हुनुभएको छ र उहाँको चलचित्र मट्टीमाला लाउनको निम्ति सहज बनाइदिनु होला, किनकि चलचित्र देखाउने क्रममा पनि सिन्डिकेटको चाहिँ एउटा स्थिति छ। अब कति चलचित्रहरू नबन्दै डेट फिक्स भइसकेको हुन्छ भने कति चलचित्रहरू हामीले बनाएर बस्दाखेरि पनि हल कहिले पाउने हो भनेर कुरेर चाहिँ एउटा पीडामा बस्नुपर्ने निर्माताहरूको बाध्यता छ। कम्तीमा त्यो बाध्यता, त्यो परिस्थिति भोग्नु नपरोस् मट्टीमालाले भनेर यहाँसँग अनुरोध गर्न चाहन्छु। र यो सिन्डिकेट जो छ त्यसलाई चाहिँ एउटा अन्त्य गर्नेतिर चाहिँ यहाँको सङ्घ लागोस् भनेर अनुरोध गर्न चाहन्छु। अब विशेष गरी शुभकामना दिने भएको कारणले धेरै कुरा बोल्न मलाई मन छैन र म बोल्दिनँ पनि। र अहिले भर्खरै मात्रै एउटा निर्माताहरूको र चलचित्र सङ्घ बिचको एउटा चाहिँ आन्दोलन अथवा निर्माताहरूले आन्दोलन गर्ने भनेर उद्घोष गरेको थियो र त्यो आन्दोलन चाहिँ आत्मघाती गोल गरेर अन्त्य भएको छ। आकाशजीले आत्मघाती गोल हान्नुभएको छ निर्माताहरूप्रति र उहाँले चाहिँ हाम्रो केही साथीहरूले गद्दारी गरे तापनि आफ्नो व्यवसायलाई सम्झौतामा चाहिँ जो बदलिने कुचेष्टा गर्नुभएको छ, विशेष गरी चलचित्र निर्माता सङ्घका हाम्रा नेतृत्व आकाशजीको नेतृत्वले जो गरेको छ, यो एकदमै नेपाली चलचित्र इतिहासमा जुन दिन उहाँले काज गर्नुभयो त्यो कालो दिवसको कालो दिनको दिनमा हामीले चाहिँ बुझेका छौँ र निर्मातामाथि एउटा ठुलो गद्दारी भएको हामीले चाहिँ महसुस गरेका छौँ। र उहाँले हामीले जो मागहरू मागिरहेका अथवा गरिरहेको स्थितिमा उहाँले चाहिँ आफ्नो रेड सर्भर भन्ने एउटा सर्भर ल्याउनु भएको रहेछ, जो हामी सर्भरको पैसा तिर्दैनौँ, निर्मातालाई तिराउनु भएन भनेर हामीले आन्दोलन गरिरहेको अवस्थामा राज्यले सर्भरको पैसा तिर्दिनु पर्यो। हल व्यवसाय र निर्माताहरूलाई, चलचित्र उद्योगमा लाग्नेहरूलाई सबैलाई यो राम्रो कुरा हो। जसरी बक्स अफिसको सफ्टवेयरलाई राज्यले लगानी गरेको छ, त्यसै गरी यो हलमा लाग्ने सर्भरलाई एकै नासको राज्यले लगानी गरिदियोस् भनेर हामीले अनुरोध विनय गरिरहेको अवस्थामा उहाँ व्यवसाय गर्नको निम्ति अरूले 400 लिन्छन्, म 250 लिन्छु भन्दै उहाँले चाहिँ व्यवसाय गर्ने नाउँमा चाहिँ निर्माताहरूको अधिकारहरू, निर्माताले प्राप्त गर्ने सेयरहरू जो चाहिँ गुमनाम भएको छ, अवस्था बनेको छ, त्यसको लागि चाहिँ हामीले अब कठोरभन्दा कठोर तरिकाले अगाडि बढ्नुपर्ने दिनहरू आइरहेको छ। हामी त्यो तयारीमा छौँ र हामी गर्छौँ पनि। र यसको अर्थ यो होइन कि हल व्यवसायीसँग न्यु खोजेर अथवा हल व्यवसायी साथीहरूसँग चाहिँ झगडा गरेर अगाडि बढिन्छ भन्ने मान्यता होइन, डङ र मासुको मान्यता हो, इक्वेलिटीको कुरा हो। त्यस कारणले हामी साझेदारी गरेर एउटा सौहार्दपूर्ण वातावरण हामी अगाडि जान्छौँ, तर आफ्नो हक अधिकार र आफ्ना चाहिँ प्राप्ति गर्ने कुरा जो छन् त्यसमा हामी पछि पर्दैनौँ। र पहिलो कुरा चाहिँ बक्स अफिस हो। हामीले बक्स अफिस लागेपछि मात्रै सेयर बाँडफाँड र सर्भरदेखि अन्य कुराहरू गरौँ भनेका थियौँ। उहाँले हतारमा यो चाहिँ गरेर चाहिँ एउटा निर्माताहरूको एउटा जुन भावना हो र जुन चाहिँ अधिकार हो त्यसलाई कुण्ठा गर्नुभएको छ, कुठाघात गर्नुभएको छ। यसको इतिहासमा कुनै समयपछि यसको चाहिँ छिटो फार्न तपाईँ हामी बिचमा हुने नै छ, त्यो दिनको प्रतीक्षामा रहनुहोला। हामी यसलाई किनारामा पुर्याउँछौँ। यति भन्दै पुनः एकपल्ट यो मट्टीमालालाई हार्दिक शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
अनि दिनेश दिशी दाई, मञ्चमा आसीन व्यक्तित्वहरू, यस चलचित्रका कलाकार, प्राविधिक मित्रहरू, उपस्थित पत्रकार मित्रहरू, अतिथि महानुभावहरू सबैमा नेपाल चलचित्र सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। मट्टीमाला अघि दिनेश सरले भनिहाल्नुभयो यसको महिमा। मट्टीमाला जति महँगो छ, यो चलचित्रले धेरै मट्टीमाला किन्ने व्यवसाय गरोस्, मेरो शुभकामना छ। वास्तवमा यस्ता शुभकामना दिने कार्यक्रमहरूमा अरू विषयमा बोल्नुहुन्न भन्ने व्यक्ति हो म, तथापि नवल सरले केही कुरा उठाइहाल्नुभयो। एउटा जिम्मेवार संस्थाको जिम्मेवार पदमा रहेको हुनाले केही कुरा मैले भन्न मेरो बाध्यता हो, क्षमा दिनुहोला। नवल सरले केही कुराहरू उठाउनुभयो, पक्कै केही कुरामा सत्यता पनि छ, तर अलि बढी असत्यता त्यसमा रहेको मैले बुझेको छु। फिल्म प्रदर्शनमा सिन्डिकेटको कुरा गर्नुभयो। फिल्म प्रदर्शनमा सिन्डिकेट हलवालाहरूले होइन, साँच्चै भन्ने हो भने निर्माताहरूले लगाएको छन्। जम्मा जम्मी 52 हप्ता हुन्छ नेपालमा, हाराहारी 100वटा चलचित्र चाहिँ प्रदर्शन हुन्छ। यो गएको वर्ष 88वटा चलचित्र प्रदर्शन भयो। साँच्चै भन्दा हलवालाले प्रदर्शनमा कहाँ कन्जुसाइ गर्यो? सबै हलमा नेपाली चलचित्र चलेकैले 88वटा चलचित्र प्रदर्शन भयो होला जस्तो लाग्छ मलाई। अब 88वटा चलचित्र प्रदर्शन गर्न सकिने व्यवसायमा 120 122वटा चलचित्र वर्षमा बन्छ भने चलचित्र सञ्चालकले के गर्छ? त्यो हाम्रो बाध्यता हो। यो कुरा नवल सरले राम्ररी बुझ्नु भएको छ, कहिले कहिले बुझ पछाएर बोलिदिनुहुन्छ, यो उहाँको बाध्यता होला। फेरि संस्था चलाउनु पर्यो, संस्थालाई अलिक चर्चामा पनि ल्याउनु पर्यो, अनि यस्ता कुराहरूलाई यसो भनिदियो भने दुई चार ठाउँमा यसो आइहाल्छ, संस्थाको नाम पनि आइहाल्छ भन्ने होला। पीडा सबैमा छ, चलचित्र क्षेत्रमै पीडा छ, यो हामी सबैले बुझ्नुपर्छ। यति धेरै चलचित्र बनेका छन्, यति चलचित्र धेरै चलचित्र घरहरू छन्, तर केही चलचित्रले र केही चलचित्र घरले मात्रै सर्भाइभ हुने यो क्षेत्रमा अवसर पाएको छ। आजभन्दा 10-11 वर्ष अगाडि करिब 400वटा चलचित्र घर थिए नेपालमा। अहिले मुस्किलले राज्यले सम्पूर्ण चलचित्र घरहरूमा बक्स अफिस लागू गर्नुपर्छ भनेर नीति नियम बनाइसकेको छ। हामी चलचित्र घरहरू नीति नियम मानेनौँ भने हाम्रो चलचित्र घर बन्द गरिदिन्छ सरकारले। हामी त बाध्य छौँ, हामीले मान्छौँ। र हामीले नेपाल चलचित्र सङ्घले आजभन्दा 6 वर्ष अगाडि बक्स अफिस लगाउनलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर मात्रै मलाई लाग्छ यो क्षेत्रमा बक्स अफिस लागू हुन लागेको हो। तर यहाँ कस्तो किसिमको भ्रम फैलाइरहेछ हाम्रा साथीहरूले भने चलचित्र घरहरूले बक्स अफिस लाउनै चाहेको छैन भनेर। यो यस्तो असत्य कुराहरू, यस्तो भ्रमपूर्ण कुराहरू कृपया कसैले पनि आफू चर्चामा आउन, आफ्नो संस्थामा चर्चामा ल्याउन नगरिदिनु होला। किनभने प्रक्रिया हुन्छ हरेक कुराको। बक्स अफिस भनेको बजारमा किनेर आएर हलमा लगाउने कुरा होइन। यसको टेन्डर भयो 2 वर्ष अगाडि, सफ्टवेयर बनिरहेको छ, यसका विभिन्न किसिमका प्राविधिक प्रक्रियाहरू हुन्छ, कतिपय हलहरूमा लाग्न सुरु भइसकेको छ। साउन 1 देखि उपत्यकामा पूर्ण रूपमा बक्स अफिस लागू हुन्छ। यसमा हामी चलचित्र सङ्घ पूर्ण प्रतिबद्ध छौँ। अब यसलाई धेरै भ्रमको खेती नगरिदिनु हुन म साथीहरूलाई अनुरोध गर्छु। अब लाग्ने भइसकेको छ त, फेरि बक्स अफिस लगाइदिए, बक्स अफिस लगा, बक्स अफिस सञ्चालन गर भनेर माग लिएर मन्त्री कहाँ गएर, कहीँ यो मन्त्री कहाँ गएर, प्रधानमन्त्री कहाँ गएर, राष्ट्रपति गएर केही हुँदैन। यो हाम्रो प्रतिबद्धतामा मात्रै त्यो लाग्ने हो। त्यसकारण हामी प्रतिबद्ध छौँ, बक्स अफिस लाग्छ। र राष्ट्रिय चलचित्र नीति आजभन्दा 2 दिन अगाडि पारित भइसकेको छ। त्यसै अब फेरि राष्ट्रिय चलचित्र पारित गर, राष्ट्रिय चलचित्र चाहिँ कार्यान्वयन गर भनेर भनिराख्नु आवश्यकता छ जस्तो मलाई लाग्दैन। किनभने 2 दिन अगाडि राष्ट्रिय चलचित्र नीति पारित भइसकेको छ। यो राष्ट्रिय चलचित्र नीति आजभन्दा करिब 2-3 वर्ष अगाडि दिनेश सर पनि हुनुहुन्थ्यो, त्यसमा हामीहरूले त्यो समितिमा बसेर हामीहरूले नै निर्माण गरेको हो। म नेपाल चलचित्र सङ्घको प्रतिनिधि, उहाँ निर्देशक समाजको प्रतिनिधि भएर हामीहरूले नै राष्ट्रिय चलचित्र नीति बनाएको। त्यसकारण हामी पूर्ण रूपमा यो चलचित्र क्षेत्रलाई एउटा उद्योगको रूपमा स्थापित गर्न, यो चलचित्र क्षेत्रलाई पूर्ण रूपमा एउटा चाहिँ राम्रो एउटा व्यवसाय गर्ने थलोको रूपमा स्थापित गर्न हामी सँगै लागिरहेका छौँ। तर म निर्माता साथीहरूलाई भन्छु, व्यवसायी भएर आउनुहोस्, पक्कै पनि यो क्षेत्र स्वर्णिम छ। होइन रहरमा अब के अरे बनाइहालौँ नि त, यसो पर्दामा नाम आइहाल्छ, यसो पोस्टरमा नाम आइहाल्छ भन्ने हिसाबमा बनाउनु भयो भने डुब्नुहुन्छ। र अझ साँच्चै भन्नुपर्दाखेरि यहाँ त अब यहाँ धेरै अब नारी पात्रहरू पनि हुनुहुन्छ, यो भन्न म माफी चाहन्छु। यसो हिरोइन घुमाउनु पाइन्छ, यसो चाहिँ ग्लेमर फिल्ममा आफू हुन पाइन्छ भनेर पनि चलचित्र बनाउनेहरू छन्। साँच्चै भन्नुपर्दा मैले सुरुमा भने 10% मान्छे मात्रै यो क्षेत्रमा व्यवसाय गर्न आउनुभएको छ। कस्तो, म एउटा सानो एकछिन समय लिएँ सर, सानो एउटा उदाहरण दिन्छु। एकचोटि काठमाडौँमा एउटा फिल्म चल्यो, म निर्माताको उदाहरण, म पनि निर्माता हो, त्यसकारण मैले यो भोगेको कुरा म यहाँ भन्दैछु। म पनि निर्माता भएको, म कुरा उठाउँथिनँ, नवल सरले कुरा उठाइदिनु होला अलिक विस्तृत रूपमा। यहाँ होइन, अब यो वाद विवाद गर्ने हो भने म हेर्छु, अन्तर्क्रिया बाहिर गरौँला है। यहाँबाट काठमाडौँमा फिल्म चल्यो, त्यसले टोटल काठमाडौँमा 27 लाख रुपियाँ मात्रै उठायो ग्रस, जसलाई हामीले ग्रस भन्छौँ, कलेक्सन 27 लाख भयो। त्यसको डिस्ट्रिब्युटर उहाँ नै हुनुहुन्थ्यो। त्यो निर्माताले के भन्छ भने 27 लाख रुपियाँ मलाई चाहिन्छ, मेरो फिल्म चलाएको पैसा कहाँ अरूले पाउँछ, मैले पाउनुपर्छ, त्यो 27 लाख रुपियाँ मैले पाउनुपर्छ भनेर उहाँलाई यति टर्चर गर्यो। हामीले सम्झायौँ, सबै मिलेर सम्झायौँ। पछि उहाँले एकजना चलचित्र निर्माताले भन्यो भने मान्छु भनेपछि उहाँलाई पनि ल्यायौँ, कुरा गरायौँ, भाइ ट्याक्स काट्नुपर्छ, हल्ले पैसा अलि लिनुपर्छ भन्दा ठिक छ, त्यसो भए 20 लाखभन्दा म कम लिँदैन, 20 लाख चाहिँ मलाई चाहिन्छ भने कति सेयर आफूलाई आउँछ भन्ने पनि थाहा छैन। त्यस्तो साथीहरू पनि यो व्यवसायमा हुनुहुन्छ। त्यसकारण म निर्माता साथीलाई भन्न चाहन्छु, सबै बुझ्नुहोस् पहिला व्यवसाय, फेरि भोलि तपाईँ पनि भ्रममा नपर्नुहोस्। के आउँछ त आफ्नो भागमा, त्यो कुरा पहिले हामी क्लियर हुनुपर्छ। कतिवटा फिल्म हलमा चल्छ नेपाली फिल्म, साँच्चै भन्नुपर्दा त्यसमा पनि हामी क्लियर हुनुपर्छ, किनभने तराई क्षेत्रमा नेपाली फिल्म चल्दैन, जति पनि तराई क्षेत्र छ त्यहाँ चाहिँ नेपाली फिल्म चल्दैन। चलचित्र क्षेत्रमा चलचित्र व्यवसाय बुझेर आउने साँच्चै भन्नुपर्दा 10% भन्दा बढी छैन। म तपाईँलाई आज भनौँ, मैले चलचित्र निर्माण गर्न लागेको 30 वर्ष भयो। 2045 सालमा मैले पहिलो चलचित्र बनाएको थिएँ। अहिले गएको 2074 सालमा मेरो अन्तिम चलचित्र संरक्षण मैले प्रदर्शन गरेँ। म आफै निर्माता, म आफै वितरक, म आफै प्रदर्शक। मैले 80 लाख रुपियाँ घाटा बेहोर्नु पर्यो। त्यो पीडा मलाई पनि छ। अहिले चलचित्र निर्माता साथीहरू जो उफ्री उफ्री यति पर्सेन्ट चाहिन्छ उति पर्सेन्ट चाहिन्छ भनेर उफ्रिरहनु भएको छ, उहाँहरूले भन्दा धेरै चलचित्र मैले बनाएको छु। करिब करिब 11-12वटा नेपाली चलचित्र मैले बनाएको छु। चलचित्रको निर्माताको पीडा मलाई पनि थाहा छ। म हल सञ्चालक पनि हो। मेरो 3वटा हल थियो, सुनौलमा, बुटोलमा र कृष्णनगरमा। मैले 3वटै चलचित्र घर भत्काएँ। कमाएको भए भत्काउनै पर्थेन होला, बाध्य भएँ, कमाइ भएन, मैले भत्काएँ। अब अहिले फेरि आधुनिक तरिकाको चलचित्र घरहरू आएको छ, त्यतातिर लागेको छु, कमाइ भइहाल्छ कि भनेर। एउटा सानो चलचित्र घर बनाउन पनि अहिलेको अवस्थामा बिल्डिङ छोडेर 3.5 करोड रुपियाँ लाग्छ। त्यसको ब्याज पनि चलचित्र घरले उठाउँछ कि उठाउन्न, त्यो पीडा पनि बुझिदिनु हुन म नवल सरलाई अनुरोध गर्दछु। पक्कै पनि हामीले चलचित्र क्षेत्रभित्र रहेका चलचित्र प्रदर्शकले, चलचित्र निर्माताले, चलचित्र वितरकले एक आपसमा सबैको पीडा बुझिदिने हो भने फेरि यो चलचित्र क्षेत्र स्वर्णिम युगतर्फ लाग्छ। हामी तर बुझ्ने प्रयासमा छैनौँ। अघि निर्माता र चलचित्र प्रदर्शकको कुरा गर्नुभयो। सबभन्दा बढी पीडा साँच्चै भन्नुपर्दा चलचित्र निर्मातालाई चलचित्र निर्माताले नै दिएको छ। तपाईँ कुनै एउटा डेट घोषणा गर्नुहोस्, अलिक ठुलो फिल्म, त्यहाँबाट के भन्नुहुन्छ भने त्यो फिल्मसँग मैले फिल्म जुदाउनुपर्छ भनेर त्यही डेटमा ल्याएर अर्को फिल्म चलाउनुहुन्छ। त्यो पीडा निर्माताले नै दिएको। हामीले भनौँ भने मेरो फिल्म तपाईँले चलाउनु नचलाउनुहोस्, नभए अर्को डिस्ट्रिब्युटर अर्कोसँग गएर हामी कुरा गर्छौँ भन्नुहोस्। पहिला त्यतातिर मिलाउनुहोस्, पहिला आफ्नो घरभित्रको झगडा मिलाउनुहोस्, त्यसपछि अर्को घरको झगडामा प्रवेश गर्नु होला भन्ने मेरो चाहिँ शुभकामना छ। अहिले हामी नयाँ युगमा प्रवेश गर्दैछौँ। नयाँ युगमा यसकारण कि हामीले खोजेको बक्स अफिस।
सबै रमाइलो क्या रमाइलो टिभीलाई आजै सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो सम्पूर्ण खुराकहरू जस्ताको तस्तै तपाईँ सामु पुग्नेछ।